लाग्दैन हो। ल साथीहरू, म चाहिँ सरर हाम्रो शाबित्री बहिनीको स्कुलमा छु। अनि हाम्रो लेडी डन है शाबित्री बहिनी लेडी रेडी भएको के गएर आइसकेको बहिनी?
गएर आइसकेको यो। उता चाहिँ रेडी रेडी भयो, गोर्खा दरबार फोहोरको लागि खुवाउनै भ्याइँदैन।
यो गोर्खा दरबार।
हजुर।
ल नमस्कार, जोडले म हिरा आले। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ केही रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरहरूकै माया, साथ, सपोर्ट अनि भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरा त हजुरले हाइलाइट, थम्बनेल, टाइटलबाट थाहा पाइसक्नु भएको छ। र साथीहरू, एकदम जाडो बढिरहेको छ, एकदम मौसमले च्यालेन्ज दिइरहेको छ जाडो बढेर। अनि त्यही भएर हजुरहरू जहाँ कहीँ रहनु भए पनि एकदम सुरक्षित, एकदम स्वस्थ जाडोसँग बचेर रहनु होला र न्यानो न्यानो लुगा लगाउनु होला, तातो तातो सुप झोल पदार्थहरू पिउनु होला, नानी बाबुलाई नि एकदम बचाइराख्नु होला, सानो सानो नानी बाबुलाई, वृद्ध बाबा आमाहरूलाई भन्न चाहन्छु। अनि साथीहरू, आजको मेरो भिडियो कहाँ के कस्तो हुन्छ त्यो हेर्नको लागि अनि हजुरहरू मेरो भिडियोसँग जोडी नै रहनुहोला। भेटौँ है त मेरो भिडियोमा, म कहाँ पुग्छु त्यहाँ गएर म हजुरहरूलाई भेटाउने वाचा गर्ने नै छु। मसँग जोडी नै रहनुहोला। है त, है त, है त, है त। लाग्दैन हो के रे?
यो दिदीले राम्रो चलाउँदैन भन्दै भनेको, तपाईँलाई डर लाग्ने हो कि नभए तपाईँ चलाउनु नभए तपाईँ चलाउनु भनेर।
लाग्दैन हो। ल साथीहरू, म चाहिँ सरर हाम्रो शाबित्री बहिनीको स्कुलमा छु। अनि हाम्रो लेडी डन है शाबित्री बहिनी लेडी डन। उहाँको प्रतिभा, बहुप्रतिभाको धनी लोक गायिका अनि नर्सरी व्यवसाय अनि मूर्ति, विशेष गरी उहाँ चाहिँ मूर्ति कलाकार। उहाँको कला मूर्ति चाहिँ ल शाबित्री बहिनी भनिदिनु त, हजुरको मूर्ति कता कता कसरी गर्नुहुन्छ हजुरले?
म चलाउँदाखेरि अप्ठ्यारो।
होइन, यता नहेरिकन सरर भनिदिनु भयो भने हुन्छ।
मेरो प्रायः जसो जता पनि हुन्छ, जसो जस्तो अर्डर आउँछ उस्तै जसले पनि गर्न सक्नुहुन्छ, जो जसलाई आवश्यक पर्छ।
हजुर, हाम्रो शाबित्री बहिनी चाहिँ मल्टी ट्यालेन्ट है मान्छे, उहाँ त हरेक चिजमा हात हाल्यो कि
मलाई चाहिँ केही गर्न सक्दिनँ जस्तै लाग्दैन कि।
हो त नि। त्यही भएर त
कला भयो, अब सबै थोकमा कला कला सबै थोकमा
कला गला भएको मान्छे मल्टी ट्यालेन्ट
गर्नु फुर्सद चाहिँ भ्याएसम्म जे पनि गर्न रहर लाग्छ, जाँगर चल्छ।
त्यही त गर्नुपर्छ। त्यही भएर कति भएको थियो कि बहिनीको ग्यालेरीमा जानको लागि, बहिनी एकदम बिजी बिजी हुने, त्यही भएर म त आज त जसरी नै जान्छु भनेर आफ्नो सुरमा चलाउनु, जसरी म बहिनीको उसमा जान्छु, ग्यालेरीमा जान्छु, मलाई जसरी नै बहिनीलाई मनाउँछु भनेर आएको थिएँ। म त्यही विशेष आज चाहिँ हामी नगर समितिको घुम्ती बैठक थियो। मैले घुम्ती बैठकमा चाहिँ खासै केही राखिनँ, त्यो राख्नु पर्ने जरुरी पनि छैन। सबै हाम्रो मगर समुदायको दिदी बहिनी दाजुभाइहरू सबै हाम्रो मगर सिङ्गो मगर समुदाय एकदम सक्षम, एकदम बुझ्ने, एकदम समझदारी, एकदम हरेक चिजमा चिज जान्ने बुझ्ने भइसकेको छ। त्यही भएर म त्यो घुम्ती बैठकको चाहिँ मैले केही राखिनँ। आज चाहिँ मैले विशेष टार्गेट चाहिँ आज हाम्रो शाबित्री बहिनीको के अरे
कला
ग्यालेरी कला र गलालाई देखाउन एकदम मलाई मन थियो कि अहिलेदेखि म भएको होइन, कहिले नभ्याउने शाबित्री बहिनी नभ्याएर हो। म त अहिले आउनलाई त एकदम तयार भएको मान्छे हो। हेरौँ let's see के हुन्छ, यहीँ गएर थाहा हुन्छ बहिनीको कला के के छ। बहिनीको त एउटा चिज मात्र होइन नि त, व्यवसाय भन्नाले उहाँ त भैँसी पालन पनि, नर्सरी पनि, अनि विशेष चाहिँ उहाँको चाहिँ मूर्ति कलै रहेछ। अनि त्यही भएर हेर्न जाँदैछु। म चाहिँ एकदम उत्सुक छु है बहिनीको कला हेर्न अनि बहिनीको काम हेर्न अनि हजुरहरूलाई पनि देखाउन मलाई एकदम मन थियो। त्यही भएर म चाहिँ आज चाहिँ मेरो अरू अरू काम पनि छोडेर यहीँ जसरी पनि जानुपर्छ भनेर आएको छु क्या।
कति बाटोको बाटो।
ल शाबित्री बहिनीको फुलहरू ए कस्तो मिठो मिठो, यो कलर कति मिठो। हजुर नजिक रहेछ त नि। ए हाम्रो बहिनी, ए बहिनी, ए हाम्रो अब शाबित्री बहिनीको कला देख्न सक्नुहुन्छ। यो म त खोइ के भनेर वर्णन गर्ने, म त निशब्द भएँ शाबित्री बहिनीको काम देखेर, कला देखेर। आमामामा के यहाँ चाहिँ बन्दै गरेको रहेछ। यो चाहिँ छोपिरहेको, यो त हेर्न नमिल्ने होला है। जस्तो यहाँ चाहिँ
आमा खोइ, त्यो हार्मोनियम माथि चाबी छ, फालिदिनु त। हार्मोनियम माथि चाबी छ कि मेरो कोठा। अब उनै बनाउनु पर्छ दिदीले।
यहाँ देख्न सक्नुहुन्छ कृष्णज्यूले।
ल पठाइदिनु, म त सामानहरू गर्छु नि, अलिकति राम्रो त हुँदैन नि।
आमा त्यही त, म त हेरेँ कि हेरेँ भएँ बहिनी।
लथालिङ्ग छ।
ए हेर्न मलाई अहिलेदेखि होइन, म जान्छु आज त जसरी नै जान्छु भनेर आएको के।
म फेरि सबै बनाउँछु, त्यहाँदेखि ट्याक्क मिलाउँछु, दिदीले बनाउनुपर्छ जस दिदी उहाँहरू अनि ट्याक्क मिलाएपछि मात्रै डाल्छु भन्ने हो कि मेरो जाने सबै आफै हो क्या
सब बहिनीलाई त मान्नै पर्छ हौ, बहिनीको कलालाई, दिमागलाई होइन। आमामामा वेल्डिङ डिलिङ के के हो मलाई त भन्न नै आउँदैन, हरेक कुरो आफै गर्नुहुन्छ। यो सब बहिनीको मेहनत हो, म बहिनीको दिमाग हो।
हुन्छ। फेरि
अनि
यो सिलाइ कटिङ भइहाल्यो, यो सिलाइ कटिङ।
हजुर
अनि
यहाँ चाहिँ रस छलीको भन्नाले गाउँको उसको है बहिनी।
यो छलीको गाउँको छलीको हजुर
ए यो चाहिँ जानलाई रेडी भएको के गएर आइसकेको बहिनी?
गएर आइसकेको यो उसो चाहिँ रेडी रेडी भयो।
ए
यहाँ गोर्खा दरबार फोहोरको लागि खुवाउनै भ्याइँदैन।
यो गोर्खा दरबार।
हजुर
ल ल हेर्नुहोस्,
नखलिनै छ क्या हो।
यो त बाहिर बाहिरबाट आउँछ होला है बहिनी लिनलाई।
यो पेन्टिङ हो, तिनीहरू वाटर देखायो कि
देख्न सक्नुहुन्छ यो सब। यो चाहिँ पेन्टिङ, यो वाटर छलीकै।
त्यो छली हेरेँ हजुर।
अनि
अनि यो एक्रिलिकको
खोइ ल भन्नु त, मैले हजुरलाई देखाउँदिनँ, त्यो ऊ मात्रै भनिदिनु, टक्क टक्क भनिदिनु त, मैले हजुरलाई देखाउँदिनँ।
यो अनि त्यो वाटर, अनि यो वाटर कलर एक्रिलिकको यो र यो छलीको यिनीहरू, यो oil water, oil colour, oil water बनाउने।
त्यो वाटर कलर हजुर छलीको हजुर हजुर ऊ त्यो ऊ यो उताको नि छेउको
छेउको नि वाटर कलर हो हजुर।
वाटर कलर हो। यो ड्रागन नि
ड्रागन त्यही छलीको हजुर।
छलीकै हो। आमामामा
अब कतिपय त गइसकेको हुन्छ, यसले अलिकति
यो सब छलीको है,
अर्डर अनुसारको गइसकेको हुन्छ अनि रहेको, अनि यसो देखाउनलाई होइन।
राम्रो छ त। ए अनि यहाँबाट फेरि के के बनाउने नि बहिनी यो मेसिनबाट
अब यो सिलाइ मेसिनमा, यो मेसिनमा त सबै हुन्छ,
के के बनाउने हजुरले? ए लुगाहरू नि सिलाउनुहुन्छ?
लुगाहरू सिलाउने हो। आफ्नो त म कतै पनि लान्न।
ए के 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 गर्न सक्नु भएको, के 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 गर्न जानु भएको छ भगवान्ले नि सब।
यो चाहिँ यो नि हेऱ्यो पनि छलीकै हो।
यो पनि छलीकै।
पहिला कति सालकोमा हो मैले यसको
खास यो हजुर ट्रेनिङ नै लिनुभएको कि?
यो मेरो ट्रेनिङ भनेको केही छैन दिदी। ट्रेनिङ भनेको चाहिँ अलिअलि कलर, वाटर कलर र ओइल एक्रिलिक कलर मात्रै अलिअलि यसो घोल्न सिकेको थिएँ, नभए सबै आफ्नो
ल ल म चाहिँ यहाँ रामपुर है,
रामपुर
ए कर्मछेदङ छोखरलिङ बौद्ध गुम्बा अरे रामपुर चितवनमा।
कर्म छेदाङ खोखरलिङ बुद्ध आफू भन्नु आफू
आएको छु यहाँ। मलाई आज चाहिँ मैले शाबित्री बहिनीलाई चाहिँ जबरजस्ती गरेर मलाई लैजानु कि लैजानु,
आएको बेला दर्शन गर्न आएको। फेरि त्यसो नभन्नु न, मेरो विजिट हुन्छ क्या।
बिचरा बिजी भएर देख्न सक्नुहुन्छ यता। आमा, त्यहाँ चाहिँ प्रोग्रामहरू भइराखेको रहेछ यहाँ। माने आमा कस्तो माथि चाहिँ निर्माण कार्यक्रम सम्पन्न भएकै छैन रहेछ। शाबित्री बहिनीको घरको
दिदी हेऱ्यो फुल बनाउनु यसलाई कस्तो राम्रो
हजुर बनाउन
फुल के राम्रो छ फुल, दामी आउँछ नि।
मलाई त बनाउन आउँदैन कि बहिनी।
हेर्नु मैले फुर्सद भएको भएको बेला सारे फुलहरू नि
यो हजुरले सार्नु भएको सबै,
यो यो यो
यो सबै हजुरले सार्नु
हो नि त। यो लालपाते अनि यो पोहोर सारेको यो अनि फुल भएको
है? त्यही त। ए यहाँ प्रोग्राम हुँदो रहेछ।
हुँदैछ।
यो रामपुर कलेज है बहिनी?
उतापट्टिको इन्जिनियर कलेज हो,
इन्जिनियर कलेज। ए
उता उतापट्टि बनाएको छ, यतापट्टि खाली भनेर अनि त्यो खाली बनाएको।
त्यही त। ए कस्तो राम्रो गुम्बा रहेछ नि त।
खुला रहेन त।
होइन ठिकै छ, जान नि मन लागेन त्यस्तो बेलामा जान। ए खाना पनि रहेछ त। ल यहाँ लोसारको कार्यक्रम अझै सकेको छैन रहेछ। गुम्बा चाहिँ माथि चाहिँ गुम्बा चाहिँ बनाएर भ्याएकै छैन रहेछ। ए हजुरले ए
होइन, यो चाहिँ फोटो बनाएर एक दिन बनाउँदा बनाउँदै मेरो त एउटा कुकुर बित्यो के,
हो हो, यो सब बहिनीले बनाउनु भएको।
मलाई त्यहाँदेखि छोडिदियो। नानी नछोड्न, यो त यस्तै हो कि। ल यसलाई छोडिदिनु न दिदी,
हेलो बाबा, यी कस्तो माया गर्ने ल।
छोड्नुपर्छ क्या यसलाई। उता जसमिन हजुर, ल भयो भयो भयो, पाहुनाले बस बस भन्छ, म
भयो भयो भयो, ल भयो, ल बस भनेको।
आऊ आऊ भन्छ कि।
आमा ल कति माया गर्ने हो के। ए कान्छी बहिनी नमस्कार बहिनी।
कान्छी बहिनी दिदी नमस्कार गर। दिदी बहिनी यता छ है दिदी।
यो पर्दैन बहिनी, म त्यहीँ गएर आएको भवनमै। ल हाम्रो बहिनीको छतमा फुलेको फलेको फुलेको
ड्रागन ल हेर्नु, ड्रागन
प्याजको बिउ पनि जमाउनु भएको रहेछ यहाँ।
त्यही जमाएर रोपेको हुँदो बहिनीले गरिदियो क्या।
ऊ
यता हेर्नु नि, यहाँ यहाँ हेर्नु नि, म त दम गरेछु क्या खुर्सानी।
कतिमा है खुर्सानी होइन, कस्तो खुर्सानीहरू बहिनी? आम्मामा लौजा
बजारबाट किनेर खाना ल्याएको रातो रातो त्यस्तो त्यसको बिउ राखिदिएको।
देख्न आम हेर्नु नि। यो बहिनीले त जे छोए पनि त्यही हुँदो रहेछ के हो के, कति लक्षणको मान्छे हो।
हेर्नु यहाँ त सबै हो क्या दिदी। यो तमाउको बिरुवा हो अनि सबै टोल हो।
ल हाम्रो लक्ष्मी चाहिँ शाबित्री बहिनीले सबमा शारदा नगर यता
अनि यो बजारबाट शारदा नगरी यता पर्छ नि त, यता त हजुर। त्यो त कोदो रोपिदिएको खेताला हालेर, यो कोदोबारी भन्दा
धुर्मुस फाउन्डेसन कहाँ? ए हजुरहरूले रोप्नु भएको अरूले?
हामीले रोपेको खेताला हालेर त्यो घाँस छैन ठाउँमा जसरी गन्डे।
आमा माता पनि कस्तो मजाले बनाउनु आइडिया पनि कस्तो खालको। आमा मान्न पर्छ हौ यो मान्छेलाई त।